हेलो साथीहरू, सबैजनालाई जय मसीह, नमस्ते, गुड मर्निङ। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। आजको बिहानै तपाईँहरू सबैलाई मेरो भ्लगमा स्वागत छ। अनि यति बेला चाहिँ 8 बज्नु 15 मिनट छ। म अघि उठेर पनि पुरा पानी पर्दैछ। एक मेसिन लुगा चलाएर पनि 6 बजे उठेर लुगा चलाएर अनि एकछिन एक्सर्साइज गरेर अनि म यहाँ आइरन गर्नुलाई रेडी छु। लुगाफाटा सबै चलिसक्यो होइन, एक घन्टामा सुकाएर त्यहाँदेखि आइरन गर्नुपर्छ। अब साथीहरू यस्तै छ होइन, तपाईँले भिडियो हेर्दै गर्नुहोला। अनि तपाईँको बहिनीलाई, दिदीलाई, आन्टीलाई, बडीलाई जो पनि होस् तपाईँहरूले माया गरिदिनु होला अनि सपोर्ट गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, यदि तपाईँहरू पुरानो हुनुहुन्छ भने सपोर्ट गर्नुहोला है। अनि त्यही हो साथीहरू, परदेशको जग्गामा गाह्रै हुन्छ काम गर्नु होइन। अनि अहिले त झन् म डुटीभित्र पसेको पसेको एकछिन हिजो बाहिर गएको थिएँ, त्यहाँदेखि त्यो पनि कति मिनट, एक घन्टा पनि नभइकन अलिकति त्यो सामान लिएर आइहालेँ। त्यस्तै चाहिँ साथीहरू जिन्दगी चलिरहेको छ। अनि तपाईँहरूले चाहिँ भिडियो चाहिँ हेर्नु नछोड्नु होला है ल, नछोड्नु होला, ट्याक्कै आउँदै पछि हेर्दै गर्नु होला। अनि त्यो साथीहरू, अब दिनभरिको समयमा तपाईँहरूलाई म के गर्छु त्यो कुराहरू देखाउने छु। अनि have a nice day, God bless you. तपाईँहरूको दिनभरिको समय राम्रोसँग बितोस् अनि काम जस्तो भए तापनि हाँस्दै खुसी हुँदै इन्जोय गर्दै गर्नुहोला। अनि म पनि त्यही हो। Bye bye, have a nice day, God bless you all. यहाँ हेर्नु है साथीहरू, पानी यस्तो पर्दैछ हमारा देशमा। और यहाँ हेर्नु होला, कपडाहरू यसरी सुकाउनु पर्छ, कहिले सुक्छ होला हौ भित्रको भित्रैको लुगाहरू। लाउनेलाई भन्दा हामी काम गर्नेलाई टेन्सन भएर मर्नै हुन्छ, कहाँ सुकाउँ के गरौँ भनेर। अनि यस्तो छ, एक हप्ता भयो लुगा सुकाएको बाहिर, म तपाईँहरूलाई देखाउने छु। मैले एक हप्ता हुन्छ, भोलि एक हप्ता हुन्छ। आज अर्को मेसिन चलाउँदिनँ, अन्त यही फेरि एकपल्ट सुकाउँछु, मेसिन चलाएर सुकाउँछु। अघि एक मेसिन चलाएँ, अब यसलाई चलाउँछु, भोलि एक हप्ता टक्कै हुन्छ। त्यस्तो छ साथीहरू, तपाईँहरूलाई म देखाउँछु। यो चाहिँ मेरो बाथरुमबाट बाहिर निस्केर सुकाउनुपर्छ नि त। त्यो छ, अस्ति मैले देखाएको थिएँ नि, यस्तो डोरी लगाएको हुन्छ हो, यस्तो, अनि त्यहाँबाट सुकाउनुपर्छ। अब चाहिँ म साथीहरू फ्लोर सफा गर्नु आँटेको। अनि यो चाहिँ पानी हो, क्लियर पानी। अनि यसमा चाहिँ मैले लिक्विड लगाएको छु। यसलाई चाहिँ पन्जा लगाएर गर्नुपर्छ, नभए हात प्लात प्लुत बनाउँछ। अनि यसलाई चाहिँ फ्लोर पोलिस गर्छ यसले। अनि म यहाँ अहिले यस्तो छ, अहिले गरिसकेर म देखाउँछु ल। अब यहाँ क्यामेरा राख्ने ठाउँै छैन, यता आइपुगेपछि चाहिँ म तपाईँहरूलाई देखाउँछु, यता चाहिँ म देखाउनु सक्दिनँ है ल, एकछिनमा देखाउँछु। हेर्नु है, यो मैले अहिले सफा गरेको, सफा गरिसकेको होइन। अनि यो चाहिँ नगरेको कति अलग्गै छुट्टिन्छ। यो सफा नगरेको छु, यो यहाँदेखि यता यता सफा गरेको हो, कसरी छुट्टिन्छ। यसरी सफा गर्नु पर्दो रहेछ। यहाँ सिकेको साथीहरू, मजाले टल्किरहेछ। यता चाहिँ ढुसै छ, साफ हुन्छ अब बिस्तारै। साथीहरू, मैले चाहिँ च्याउ लिएको छु, आज च्याउ पकाएर खान्छु। अनि मेरो प्यारी प्यारी मेरो साथीहरूलाई चाहिँ म रेडी भइसकेको छ। यो हो चुच्चापन चाहिँ यस्तो हुन्छ है साथीहरू। यो हो मेरो भात, लन्च, साग, च्याउ, दाल। म खानेछु।
बोजूलाई चाहिँ सोधेको, बोजू के मम्मी चाहिँ के बनाइदिउँ खाना भनेको, तैँले जे खान्छस् त्यही बना न भन्यो। आमाले त अघि ड्याममै भइरहेछ, च्याउहरू खाँदैन नि बोजूले, पापड र अन्त मलाई जे बना भन्यो भने त म त नेपाली बनाइहाल्छु नि। आलुको झोल भात पापड दिन्छु। अब कस्तो के भन्दो रहेछ, तर खानु चाहिँ खान्छ उनीहरूले। मोमो म बनाउँछु। यो मोमोको रोटी हिजो किनेर ल्याएको $10को। अन्त यो चाहिँ केमा तोफुहरू लगाएर खान्छ। यहाँ चाहिँ तोफु, गाजर, लौका, प्याज, न्युट्रेला लगाएर बनाएको छु। अनि यहाँ चटनीको लागि रेडी छ, त्यो पिस्नुपर्छ, बस काम खत्तम। यसमा बनाउँछु राइस कुकरको उसमा, छन्नीमा। स्टिलको छ, पुरा डढ्छ, मलाई मनै पर्दैन। यसमै बनाउँछु सजिलो। हामीले जस्तै त्यति खाँदैन यिनीहरूले, चार पाँचवटा खालि खान्छ। सानोले खालि 12-13वटा खान्छ। यो चाहिँ आज फ्राई राइस बनाएको छु। फ्राई राइसमा चाहिँ मैले लसुन पड्काएर होइन, त्यहाँदेखि गाजर, क्याप्सिकम, पत्ताकोपी अनि सलाद पत्ता ग्रिनवाला लगाएको छु, थोरै अजिना अनि बिन्स पनि लगाउँथेँ मैले, आज नलगाएको। अनि यहाँ चाहिँ छ मोमो। अनि मोमोको हाम्रो भाइले चाहिँ टमाटरको अचारसँग खान्छ, सानो भाइले, ठुलोले यो सुपसँग होइन, यो सुप क्लियर सुप हो, यो थाइल्यान्डको सुप हो, चिकन सुप हो, भेजिटेरियन सुप हो। अनि त्यो बोजूलाई चाहिँ सोया सस र एउटै सस पनि खाँदैन, त्यस्तो साथीहरू। त्यो मलाई एकछिन बसेको निन्द्राले झम्मै भयो, के भन्नु, निन्द्राले मलाई यस्तो बनाइसकेको छ, बस्नै सक्दिनँ। पोखेर कालै भएछ, डढेछ। यो सानो केटाको हो, यसले त फ्राई खालि खान्छ यसले त। हेलो साथीहरू, आजको दिन सँगसँगै काम पनि सकियो। अन्त मेरो जति बेलुका हुँदै गयो आँखा बन्द हुँदै जान्छ। अनि यो त झन् बन्दै भइसक्यो। अन्त एकदम थाक्छ नि त, त्यो भएर पनि होला। अन्त त्यो साथीहरू, आजको दिन असल तरिकाले बित्यो मेरो, तपाईँहरूको पनि असल तरिकाले बित्यो होला। भिडियो अन्तसम्म हेरिदिनु भयो होला भन्ने आशा गरेको छु। अनि यदि भिडियो हेरिदिनु भयो भने, मन पऱ्यो भने तपाईँहरूले लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला है। अनि तपाईँहरू पुरानो हुनुहुन्छ भने मलाई सपोर्ट गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला मेरो प्यारो साथीहरू। अन्त गुड नाइट, बाई बाई ल। बोजूलाई खाना दिइरहेको छु अहिले, ट्याङ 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 बेल बजाउनु थाल्छ ल।